यस्तो कुरो के बोल्ने हो, नजवाफ जस्तो नि लाग्छ मलाई त। अब आफ्नो आफ्नो छोराछोरी आफ्नो आफ्नो बाबुआमाले बुझेका छन्, आफ्नो आफ्नो बाबुआमा कस्ता छन् छोराछोरीले बुझेका छन्, हो कि होइन? बुझ्छन् नि। अब अर्कै छोरी लिएर आहा, मिलेर बसिदियो हुन्थ्यो, मिलेर बसो तिमीहरू भनिदिए बरु माया पाउँथ्यो बाबुआमाले। तैँले दुलाई ल्याएपछि दुलाईलाई मात्रै गरिस्, मलाई गरिस् भनेपछि झन् उल्टो होला, झन् उल्टो हुन्छ नि। त्यो के कर छ त नि, आफ्नो बाबुआमा त सधैँ छँदैछन् नि, अर्कालाई पो आफ्नो बनाउनु पर्यो, केटीलाई नि आफ्नो बनाउनु पर्यो, केटाले नि केटी आफ्नो बनाउनु पर्यो। हामी जन्मेदेखिको आफ्नो छोरा बानी पनि थाहा पाए, छोरीको बानी पनि थाहा पाए, हो कि? जस्ता छन् त्यस्तै छन् होइन। नौलो नौलो छन् नि त केटाकेटी त, जत्तिकै लभरे नि सँगै बसे जस्तो त हुँदैन नि त, भिन्दै भिन्दै छन्। तिमीहरू गरेर खा भइहाल्यो, हामी यत्तिकै छौँ, नसक्दा पनि छँदैछौँ नि भनिदिए हुन्छ बरु, माया पाइएला। मलाई किन गरिनस् भन्न थाले झन् दुःख पाइन्छ हजुरहरू, त्यस्तो नभन्नु, छोराछोरी खुसी हुन्।
विदेशबाट फोन आएन आएन भनेर भन्ने जस्तो हुन्छ कि कोही पनि छैन भने जस्तो,
होइन। विदेशमा कस्तो हुन्छ नि, अब बिचरा एक्लो थियो र पो कता गरौँ कता गरौँ, म बाबालाई बाबुआमालाई फोन गर्थ्यो त्यो केटाले, अघि केटीले भनौँ न, कोसँग गयो त नि, अब बाहिर गएको मान्छेसँग गर्नु पऱ्यो भनेर।
अथवा केटीले
अब गएपछि त केटी चाहिँ टाइम दिन पऱ्यो, अनि केटीका साथीभाइ हुन्छन्, पर पाहुना हुन्छन्, इष्टमित्र हुन्छन्, आउँछन्, अब अफिस जानु पऱ्यो, कति काम हुन्छ भने काम हुन्छ नि,
आउने मात्र मान्छे भन्दा नि आफ्नै काम हुँदैन। विदेशको जिन्दगी कस्तो हुन्छ, विदेशको जिन्दगी
आफ्नै काम हुन्छ नि, कति काम। बिहान त्यो उठेर त्यो टोइलेट पनि उहीँ अफिसमा गएर गरौँला भनेर हिँडेको हुन्छ नि यहाँका मान्छे विदेशका।
हो।
खाना त छोडिदेऊ, खाना त प्याकेट यति खाए त्यति हो।
अनि को छ त नि भने जस्तो हुन्छ। नेपालमा बस्नेको त कमसेकम इष्टमित्र हुन्छ नि वरिपरि।
ए जति पनि हुन्छन् गाउँ घरका छर छिमेकी इष्ट मित्र, कोही न अनि कोही नबोले नि खुरुखुरु गरे फलानी केटी छ भने ऊ ढोका खोल्छ नि, गफ गर्न त सजिलो।
पसल यस्तोमै गएर पसलमा कुरा बसेर चोक्यो,
पसलै गएर गफ गरे बाटाघाटै उभिएर कति घन्टा पनि गफ गर्दैन, अब देखाएन र नेपाल बसे होइन र होइन कि विदेशमा आएर विदेश विदेश जस्तो नआउनुलाई त रहर होला होइन, तर विदेशभन्दा त स्वदेशै ठिक छ क्या।
राम्रो छ।
एउटाले भन्थ्यो नि, ए कसलाई दस लाग्छ र बाहिर गयो विदेश त छोरछोरी त्यसलाई दसले डराएछ भन्थ्यो क्या, आफ्नो देशमा नअटेर बाहिर गएको भन्थ्यो क्या पहिला पहिला पनि त्यस्तो
त्यही त नि, त्यही हो। छोराछोरीको माया पाउनु छ भने त आफ्नो गरो खाओ,
गर खा भन्ने, तिमीहरू सन्चै भयो भयो कहिलेकाहीँ यसो 15-20 दिनमा मैले कहिले फुर्सद हुन्छ यसो गर हो क्या, हामीले गरेको पनि उठ्दैन, तिमीहरूलाई फुर्सद छैन भनिदियो भइहाल्छ नि।
अथवा आफूले नि गरे भयो।
अब यदि नि दिन बनाउने महिनाको एक दिन, 15 दिनको एक दिन, दिनदिन त गर्नु भ्याउँदैनन्, भ्याउँदै भ्याउँदैन। त फोन गरिन्जेल नुहाउनु पऱ्यो, यता चाहिँ अम्लेट बनाउनु पऱ्यो, अन्डा उसिन्नु पऱ्यो।
अनि बुढीलाई फोन गर्छ, बाबाआमालाई गर्दैन होला।
अब बाबु बुढीलाई त नगरे भने फेरि बुढी हिन्दी पनि गयो नि, त्यो फोनको भरमा बस्नुहुन्छ कतै होइन।
हो त।
केटालाई पनि फोन नगरे भने केटो हिँडिदिन्छ फेरि बुढीले, दुइटा त कनेक्ट हुनु परिरहेको नि त, कनेक्ट हो कि हुन्छ नि।
हो। ए टाढा भयो भनेर भन्छन् होइन। त्यही पहिला पहिला जमाना फोन हुँदैन थियो, अहिले जति
अनि कहाँ चिठीको लोब्रोमा 6 महिना एकचोटि आउँथ्यो र नि, बाबा त्यति बाबाले नि बाबामा भएकै थियो के अरे। अहिलेकालाई बिहानै बेलुकै यो फोनले पनि साह्रै नै गरेको छ, बिगारेको छ मान्छेको।
बिगारेको छ,
त्यसो अत्याखा क्या, बिगारेको भन्दा नि अत्याखा।
अत्याचार।
ओहो ल न फोन आउँथ्यो आन ल त्यत्तिकै, काम पनि छैन काज पनि छैन, त्यसो अब काम गर भन्ने काम छैन, त्यही छोराछोरीको फोन कुर्यो बस्यो दिनभरि, उनीहरूलाई पनि बोर त छ भयो नि। अब हुन्थ्यो केटीकेटी सुखी रह्यो भयो भने आफू आँखा चिम्लियो बस्यो।
आफू अन्ततिर त नि सत्सङ्ग गए भयो, हिँड्न गए कथा सका
जता छ मन्दिर जाने फुर्सदै हुँदैन भन्ने मात्रै हुन् क्या, त्यो गफ गर्ने हुन्, फोन आनन् भनेर त गफ गर्ने होला।
अरू गाडी गफ गर्ने कम्प्लेन गर्ने त भन्छ
कम्प्लेन होइन, यति गफ
होइन। छोरछोरी जति गरे पनि गरे छैन भनेर लाउँछन्, किनभने पैसा माग्छन् अरूले भनेर। यस्तो हुन्छ कि पैसा पठाइरहेको छैन नि कतिको चाहिँ।
त्यो पनि होला हो। कसैले पैसा आइरहन्छ भने धागिन लाउनु पऱ्यो फेरि नआए नि। छोराछोरी हो मेरो त फलाना ठाउँ छ नि, म त फलाना कि आमा हो नि भन्दै नयाँ साडी पनि किन्नै पऱ्यो, गाह्रो छ नि।
फेरि पैसा पनि छैन भन्नु पऱ्यो,
पैसा छैन हो छैन माग्छ कि होइन, छैन पनि भन्नु पऱ्यो।
पठाउँदैन आजकल।
व्यवहार गर्दा अब के अरे मञ्च मन्त्र भेद नकुवा हो क्या सबैको, सबैको एउटै छ क्या पाठ। एउटाको छोरो एउटाको बुहारी, एउटाको चाहिँ श्रीमान, एउटाकी श्रीमती, त्यस्तै हो, सक्यो।